चिन्ताले मन आत्तिँदा के गर्ने? के तपाईँको मन चिन्ताले आत्तिन्छ? यी 13 टेक्निकहरू अपनाउनुहोस् जसले तपाईँको चिन्तालाई तत्कालै क्षणभरमै कन्ट्रोल गरिदिन्छ। पहिलो नम्बर हो गहिरो लामो सास लिने छोड्ने 10 पटकसम्म, नाकबाट लिने नाकबाट छोड्ने। यो 10 पटक गहिरो लामो सास नाकबाट लिने छोड्ने गरिसकेपछि नाकबाट गहिरो लामो सास लिने र मुखबाट छोड्ने 10 पटकसम्म यसरी। यति गर्नुभयो भने तत्काल तपाईँको मन आत्तिनबाट रोकिन्छ। नम्बर 2, तत्कालै एक्सर्साइज तथा रनिङ गर्ने, जसले गर्दाखेरि तपाईँको तनाव तत्कालै कन्ट्रोलमा आउँछ। नम्बर 3, अमेरिकन इन्स्टिट्युट अफ स्ट्रेसले गरेको रिसर्चमा यसो भनेको छ कि हाम्रा करिब 70 देखि 90% तनाव युजलेस छ, मिनिङलेस छ, त्यसको कुनै अर्थ नै छैन। त्यसैले जब तनाव आउँछ, मन आतिन्छ, मन व्यर्थको छ भनेर शान्त बस्ने, तनावको व्यर्थतालाई बुझ्ने, मनको व्यर्थतालाई बुझ्ने। नम्बर 4, जब मन आतिन्छ तत्कालै घर तथा अफिसको सफाइमा लाउने। जब सफाइ गरिन्छ मन शान्त हुन्छ। नम्बर 5, विचारलाई द्रष्टा भावले हेर्ने। मानौ कि मैले तेस्रो नेत्रले सम्पूर्ण विचारलाई हेर्दैछु, सम्पूर्ण घबराहट चिन्तालाई हेर्दैछु। शान्त भएर तेस्रो नेत्रबाट बन्द आँखाले आँखीभौँको बीचबाट सम्पूर्ण तनावलाई द्रष्टा भएर कुनै प्रतिक्रिया बिना नै हेर्ने। नम्बर 6, भजन कीर्तन गर्नुहोस् तथा सुन्नुहोस्। नम्बर 7, जोड जोडले शरीरलाई हल्लाएर शरीरलाई पुरै प्रकम्पन गराएर नाच्नुहोस्। नम्बर 8, कुनै गुलियो चिज मुखमा च्यापेर चुसिरहनुहोस्। नम्बर 9, चिन्तालाई चिन्तनमा बदल्नुहोस्। चिन्तालाई दिमागमा कस्तो किसिमको चिन्ता आएको छ बिस्तारै त्यसलाई चिन्तन गर्दै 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 त्यो चिन्ताको मूल कारणलाई पहिल्याएर हटाउनुहोस्। नम्बर 10, आफूलाई सकारात्मक आत्मसुझाव दिनुहोस्। म शान्त हुँदैछु, म प्राकृतिक हुँदैछु, म एकदमै आध्यात्मिक हुँदैछु, म केही कुराबाट पनि विचलित हुँदिनँ, यस्ता आत्मसुझाव दिइरहनुहोस्। नम्बर 11, आफ्नो जीवनको मूल्य सम्झिनुहोस्। जब तपाईँ जीवनको मूल्य सम्झिनुहुन्छ चिन्ता गर्न छोड्नुहुन्छ। नम्बर 12, सम्पूर्ण चिन्तालाई लेख्नुहोस्। चिन्ता कति यथार्थपरक छ, कति भ्रामक छ, त्यसलाई केलाउनुहोस्। नम्बर 13, ध्यान तथा मन्त्र जप गर्नुहोस्। यो 13वटा टिप्स तपाईँले पालना गर्नुभयो भने तपाईँको चिन्तालाई तत्कालै पूर्णविराम लगाउन सक्नुहुन्छ।